जिन्दाबाद, जिन्दाबाद। भोट केमा रुखमा, रुखमा, रुखमा। उठ हे उठ नेपाली, जाग हे जाग नेपाली। उठ हे उठ नेपाली, जाग हे जाग नेपाली। कांग्रेसलाई जिताउन लाग नेपाली, कांग्रेसलाई जिताउन लाग नेपाली।
फेरि चुनाव आएको छ, यिनीहरू फेरि भोट माग्नलाई यसो आएको होला भन्ने चाहिँ मान्छेको मनमा त्योहरू महसुस भइरहेको छ। त्यो बिल्कुल होइन। अहिले चाहिँ हाम्रो देशमा चाहिँ धेरै सङ्कट उत्पन्न भइरहेको छ। हाम्रो देश रहने हो कि नरहने हो भन्ने अवस्थामा पुगिरहेको छ। यसको एकमात्र कारण यो देशमा जुन किसिमले जनतालाई विभिन्न लोभ लालच देखाएर, फसाएर, विभिन्न नारा लगाएर, कसैले तर्साएर, डराएर, मान्छेलाई आतङ्कित बनाएर यो देशमा सत्तामा पुग्न सफल यी वाम गठबन्धनका नायिकाहरू सरकारमा पुगेर यसले देश लुट्नसम्म लुटिरहेको छ। देश लुटे मात्रै हुन्थ्यो, देशको आर्थिक अवस्था त कमजोर बनायो बनायो, तर अहिले देश नै बेच्ने अवस्थामा पुगिरहेको छ यिनीहरूले। तपाईँहरूले पनि कुनै सामाजिक सञ्जालहरूमा सुनेको होला, देखेको होला। अहिले त सबैको हातमा मोबाइल छ, सबैले युट्युबहरू हेर्नु भएको होला, विभिन्न सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरूले थाहा पाउनु भएको होला। अहिले यो हाम्रो 2 नम्बर प्रदेशमा भट्टाभट इन्डियनलाई नागरिकता दिएर, पासपोर्ट दिएर, अहिले नागरिकता दियो भने तुरुन्त पासपोर्ट दिएर यसरी देशमा विदेशी भित्र्याउने, नेपाली चाहिँ बाहिर लखेट्ने, नेपालीलाई बेरोजगारी बनाएर यहाँ एकदम गरिब दुखी बनाएर विदेश जान बाध्य बनाउने र इन्डियनलाई भित्राउने, हामीलाई चाहिँ सिक्किम बनाइरहेछ। यस्तो अवस्थामा पुगिरहेको छ। देशमा हाम्रो काङ्ग्रेसको सरकार हुने बेलामा खरबौँ खरबौँ संसारबाट बटुलेर देशको लागि बजेट सङ्कलन गरेको छ। त्यो बजेटले नपुगेर एक आर्थिक वर्षमा खरबौँ खरबौँ 12-13 खरब ऋण विदेशबाट ऋण उनीहरूले ल्याएर देशलाई गरिब बनाइरहेछ। भोलि त्यो सबै ऋणमा डुबेपछि तपाईँ हामी रहन्छ कि रहँदैन, हाम्रो देश रहन्छ कि रहँदैन भन्ने यस्तो अवस्था भइरहेछ। यसले गर्दाखेरि काङ्ग्रेसले यो जनजागरण अभियान सबैको अब घर घरमा, टोल टोलमा, गाउँ गाउँमा यो सुनाउनलाई काङ्ग्रेस अहिले 77 जिल्लामा यसरी छरेर यहाँ मात्रै भइरहेको होइन, सबै ठाउँमा भइरहेको छ। यो अभियान चलाएको छौँ। यसले गर्दाखेरि तपाईँहरूले सबैले सचेत भएर यो कम्युनिस्ट के को लागि आएको रहेछ भनेदेखि हाम्रो रगत पसिना शोषण गर्नको लागि आएको रहेछ भनेर बुझ्नु पर्यो। विगतमा यहाँका पञ्चहरूले कतिसम्म के गरेको थियो भनेर तपाईँहरूले देखेको छ। यही डाँडामा, यही ठाउँमा जुन किसिमले उनीहरूले स्वयं मलाई यहाँ राँगा ढाले जसरी ढालेर मलाई तपाईँहरूको सामुन्ने त्यसरी मलाई बोकाएर पठाएको थियो मार्ने योजनासहित। यस्तो गर्नु किन म यसरी निरन्तर लागिरहेछ भन्ने तपाईँहरूले बुझ्यो। अहिले बल्ल अलिअलि बुझ्नेले बुझिरहेछ। यही विकास आउनको लागि, यो ठाउँमा बिजुली ल्याउनको लागि दामन पाखरिनको एकमात्र सपना थियो यो साङ्गोस तिप्लिङसम्म रोड कसरी पुर्याउने, बिजुली कसरी पुर्याउने। उहाँको सपना साकार पार्नको लागि उहाँको जुन किसिमको शिक्षाबाट हामी चाहिँ प्रेरित भएर हामी पनि लागिरह्यौँ। तर विगतका यहाँका शासकले त्यसरी खेद्दा पनि हामीले निरन्तर यहाँ लेखबहादुरजी भयो, अनि विशेष गरी लेखबहादुरजी र म, त्यसपछि यहाँ गङ्गा भाइ पनि थपियो। यसरी हामीहरू सङ्गठित भएर लड्दा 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 आज तपाईँ हामी सबै कोही काङ्ग्रेस पनि भन्न पाएको छ, कोही एमाले पनि भन्न पायो, कोही माओवादी पनि कम्युनिस्ट के के को नाममा चाहिँ यहाँ सङ्गठन गर्न पायो। नत्र यो अवस्था थिएन। यसरी रोडमा अहिले गाडीमा चढेर आउन पाउने अवस्था पनि थिएन, यसरी बिजुली बाल्नु पाउने अवस्था पनि थिएन। यो अवस्था ल्याउने कसले भने मात्र काङ्ग्रेसले गरेर तपाईँ हामीको सबैको एउटा सङ्गठनले गर्दा नै यो सम्भव भएको हो। त्यस साथसाथै दिलमान पाख्रिन, दामन पाख्रिनको एकमात्र सुपुत्रले उहाँले चाहिँ अब फेरि बुवाको सपना पुरा गर्नु पर्यो भनेर उहाँले दामन पाख्रिन राजमार्गको नामाकरण गरेर यहाँ करोडौँ अरबौँको बजेटको चाहिँ यहाँ रोड साङ्गो तिप्लिङ सडकलाई अहिले दामन पाख्रिन राजमार्ग बनाएर यहाँदेखि सोमदङ होइन रसुवा चाइनासम्म जोड्ने चाहिँ यहाँ एउटा राजमार्ग निर्माण गरेको छ। अहिले चाहिँ कतिपय मान्छेले चाहिँ यो यहाँको कम्युनिस्टका जुन साथीहरूले चाहिँ हामीले गरेको यो हामीले ल्याइदिएको भन्छ, के दामन पाख्रिन उसको बुवा हो दामन राजमार्गको भनेर राख्ने? अनि दामन राजमार्ग चाहिँ के कम्युनिस्ट हो? ऊ काङ्ग्रेसको लागि, काङ्ग्रेस जनताको लागि सङ्घर्ष गरिरहेछ। त्यसले गर्दाखेरि यो तपाईँहरूले चाहिँ महसुस गर्नु पर्यो, कसले गर्दा हामीले यति हुनु पायौँ, कसले गर्दा यति बोल्न पायौँ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले रियलाइज गर्नु पर्यो। के को लागि यो सधैँ यो लेखबहादुर शेरबहादुर यो किन यसरी लडिरहन्छ? हामी कुनै पद पनि धारण गरेका छैनौँ, कुनै केही पनि गरेका छैनौँ, तैपनि लडिरहेछौँ। किन भनेदेखि यो ठाउँ पनि अरू ठाउँ सरह हामीले पनि केही पाउन सकोस् भनेर नै सङ्घर्ष गर्दा गर्दा आज यो अवस्थासम्म आइपुगेका छौँ। तपाईँहरूले यो चाहिँ यसलाई मनन गर्दै, यसलाई महसुस गर्दै तपाईँहरूले नेपाली काङ्ग्रेसलाई आगामी दिनमा अब नेपाली काङ्ग्रेसमा जति सक्दो युवा साथीहरूले चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरेर, युवा होस् बुवा आमा होस् सबैले प्रवेश गरेर नेपाली काङ्ग्रेसलाई मजबुत बनायो भने यो देश पनि रहन्छ, तपाईँहरू पनि सुखी हुन्छ, तपाईँ हामी सबै सम्पन्न हुनेछ।
नेता, नेतृत्व अनि काङ्ग्रेसको सङ्घर्ष के का लागि, काङ्ग्रेसका आदर्श के हुन्, उद्देश्य के हुन्, यो कतिपय धेरै ठाउँमा मैले रुबी भ्यालीदेखि आउँदै गर्दा धेरै ठाउँमा अलि कुराहरू दुविधामा परेको केही साथीहरूले नबुझेको मैले भेटेँ। फेरि पनि यहाँ धेरै साथीहरूलाई त्यो दुविधा नहोला, फेरि पनि म त्यो दोहोऱ्याउन चाहन्छु, यहाँ समक्ष राख्न चाहन्छु। आदरणीय साथीहरू, जब नेताको कुरा गर्छौँ, भर्खरै प्रवक्ता साथीले दाउन पाख्रिनको नाम लिनुभयो, उहाँ लगायत म सोझै बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता महान नेताहरूको पनि सँगै नाम लिन चाहन्छु। तपाईँ एउटा अँध्यारो ठाउँमा एउटा मैनबत्ती बाल्नुहोस्, मैनबत्ती लगातार सकिँदै जान्छ, सकिँदै जान्छ र अन्तिममा त्यो मैनबत्ती निप्छ। जतिन्जेल त्यो मैनबत्तीको अस्तित्व रहिरहन्छ त्यतिन्जेलसम्म ऊ आफू समाप्त भएर पनि वरिपरिको समाजलाई त्यो मैनबत्तीले उज्यालो दिइरहेको हुन्छ। हो, नेता त्यस्तै हो। एउटा नेताले आफ्नो वरिपरि सबैलाई स्पष्ट उज्यालो दिन सक्नुपर्छ, अनि मात्र त्यो नेता हुन्छ। हेर्नुहोस्, बीपी कोइराला लगातार सङ्घर्ष गर्नुभयो, आफ्नो जीवनमा 29 दिनसम्म अनसन गर्नुभयो। उहाँको जीवनी हेऱ्यो भनेदेखि सबै बेला जेल, निर्वासन, दुःख कष्टमै गएको छ। तर आज हामीले बीपी कोइरालाको फोटो राखेर आज मलाई लाग्छ धेरै ठाउँमा, सयौँ ठाउँमा, हजारौँ ठाउँमा बीपी कोइरालाको नाममा अगाडि फोटो राखेर माल्यार्पण गरेर हामीले कार्यक्रम गरिरहेका छौँ। बीपी कोइरालालाई स्मरण गरिरहेका छौँ, त्यस्तै गरी गणेशमान सिंहलाई स्मरण गरिरहेका छौँ, कृष्णप्रसाद भट्टराईलाई स्मरण गरिरहेका छौँ, अन्य देशभरिका महान नेताहरूलाई हामीले स्मरण गरिरहेका छौँ। नेताको कुरा गर्दा अथवा पार्टीको उद्देश्यका लागि लिएर अगाडि बढ्ने कुरा गर्दा म भगवान बुद्धलाई स्मरण गर्न चाहन्छु। उहाँको एउटा भनाइ म इङ्ग्लिसमा भन्छु, फेरि नेपालीमा पनि ट्रान्सलेट गरेर भन्छु। Right is right even if no one is doing it. सत्य सत्य हो, कसैले पनि त्यो काम गरिरहेका छैनन् भने पनि त्यो सत्य सत्य नै हो। Wrong is wrong even if no one is doing, everyone is doing it. गल्ती गल्ती नै हो, सबै मान्छेले गरिरहेका छन् भने पनि गल्ती गल्ती नै हो। त्यसैले नेतृत्व दिने मान्छेले एक्लै भए पनि, अत्यन्तै विकराल स्थिति भए पनि सदा सत्यको पक्षमा लागिरहनुपर्छ। एक दिन सत्य विजयी हुन्छ। त्यसैले मैले कति बुझाउन सकेँ नेतृत्वको बारेमा। नेतृत्व लिन चाहने मैले यो लक्षित गरिरहेको कुरा भर्खर नेतृत्व लिन लागिरहेका युवा हाम्रो नेवी सङ्घका भाइहरू, तरुण दलका भाइहरूलाई लक्षित गर्दै यो कुरा मैले भनिरहेको छु। त्यस्तै गरी नेतृत्वले सिक्नुपर्ने केही कुरा पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। यहाँहरूलाई थाहा होला, भगवान शिवको मूर्ति तपाईँहरूले देख्नुभएको होला, शिवको तस्बिर तपाईँले देख्नुभएको होला। तपाईँले हेर्नुभयो भनेदेखि शिवजीको शिरमा गङ्गा पानी, अलिकति तल हेर्नुभयो भनेदेखि चन्द्रमा, अनि अलिकति तल हेर्नुभयो भने कालो कुट बिख घाँटीमा, अनि बिचमा आँखामा बिचमा हेर्नुभयो भनेदेखि तेस्रो आँखा, तेस्रो आँखा खुल्ने बित्तिकै आगो, अनि आगो र पानी सँगसँगै घाँटीमा बिख छ, चन्द्रमामा अमृत हुन्छ भन्छन्, बिख र अमृत सँगसँगै, अनि छोरो गणेशको वाहन मुसा, अनि घाँटीमा साँप, मुसा र साँप सँगसँगै। त्यस्तै गरी माता भवानी पार्वतीको वाहन सिंह, आफ्नो वाहन साँडे, साँडे र सिंह सँगसँगै, कुमारको वाहन मयूर, मयूर र साँप सँगसँगै। हो, नेतृत्व यस्तै हो, सबै चिजलाई समेटेर सबैलाई समावेश गरेर साथमा हिँड्ने कला हो यो नेतृत्व भनेको। त्यसैले असल खराब मान्छेलाई सबैलाई एक ठाउँमा राखेर अत्यन्तै विषम परिस्थितिमा पनि हिँड्ने धैर्यता हो। त्यसबाट हामीले केही चिज सिक्नु पर्दछ। मैले बुद्धको कुरा गरेँ, शिवको कुरा गरेँ, नेतृत्वको बारेमा, नेतृत्वले हिँड्नुपर्ने बाटोको बारेमा यहाँहरूलाई के कतिको उँभो लाग्यो म यो भन्न चाहन्छु। त्यस्तै अब काङ्ग्रेसको अलिकति म कुरा गर्छु। काङ्ग्रेस कुनै पनि पार्टीको कुरा गर्दा त्यो पार्टीको आदर्श नै त्यो पार्टीको यथार्थ हो, त्यसको गन्तव्य हो। काङ्ग्रेसको तीनवटा आदर्श छन्। त्यो तीनवटा आदर्श भनेको राष्ट्रियता हो, लोकतन्त्र हो अनि समाजवाद हो। के हो राष्ट्रियता? कतिपयको मनमा खुल्दुली हुन सक्छ। राष्ट्रियता यो धरतीप्रति, नेपाल माताप्रति, नेपाल आमाप्रति तपाईँ हामी अहिले भर्खर खाना खायौँ, यही धरतीमा उब्जिएको चिज खाइराखेका छौँ, हामी यही धरतीमा बसिरहेका छौँ। हाम्रो आमाभन्दा पनि पहिलो आमा भनेको यो माटो, हामी जन्मेको देश नेपाल हो। र हामी सबैको अहिले कम्युनिस्टहरूले, थुप्रै कम्युनिस्टहरूले भन्ने गरेका छन्, तिमी नेपाली होइन, तिमी त बाहुन हो, तिमी नेपाली होइन, तिमी त छेत्री हो, तिमी नेपाली होइन, तिमी त तमाङ हो, तिमी त गुरुङ हो। एक आपसमा झगडा गर, काटामार गर, टुक्रा टुक्री बनाऊ देशलाई। यदि हामी यो राष्ट्रलाई अखण्ड राख्न चाहन्छौँ, हामी राष्ट्रको माया गर्न चाहन्छौँ भनेदेखि हामी सबैको पहिलो जात भनेको नेपाल हो, नेपाली हो। हामी सबै नेपाली हौँ। आज तपाईँ तराईमा कैयौँ मान्छेहरू, तराई मूलका मान्छेहरू देश समाप्त बनाउनका लागि रातारात नागरिकता लिनका लागि हजारौँ मान्छे भित्र पसिरहेका छन्। भन्नुहोस्, करोडौँ करोड मान्छे इन्डियाको खुला के अरे आकाश मुनि बस्ने मानिस छन्। 10 करोडमा इन्डियन नेपाल पस्यो भनेदेखि नेपालको अस्तित्व रहन्छ? भोटै हालेर नेपाललाई इन्डिया बनाइदिन्छन्। त्यतिखेर राष्ट्र रहन सक्छ? यदि हामी बिच पनि तनाव झगडा गऱ्यौँ भनेदेखि राष्ट्र रहन सक्छ? काङ्ग्रेस हुनुको पहिलो अर्थ भनेको सबैभन्दा ठुलो चिज यो धेरै धरती, यो माटो, मातृभूमि अखण्ड हुनुपर्छ, अक्षुण्ण हुनुपर्छ भन्ने धारणा काङ्ग्रेस हुनका लागि सबैभन्दा पहिलो चिज त्यो हो। मैले बीपी कोइरालालाई भेट्दाफेरिमा बीपी कोइरालाले भन्नुभएको थियो कि देशै नरहेन भनेदेखि तिमी विकासको कुरा कहाँ गर्छौ, देशै रहेन भनेदेखि तिमी प्रजातन्त्रको कुरा कहाँ गर्छौ। त्यसले गर्दाफेरिमा हामी सबैको काङ्ग्रेसको पहिलो आदर्श भनेको राष्ट्रियता हो, राष्ट्रको संरक्षण गर्नु, राष्ट्रको स्वतन्त्र हो। अब म अलिकति लोकतन्त्रको कुरा गर्छु, दोस्रो आदर्शको कुरा। लोकतन्त्र काङ्ग्रेसको सिद्धान्त हो। उहाँले मैले 33 सालमा बीपी कोइराला जब स्वदेश फर्किँदा राष्ट्रियता खतरामा भएको अवस्थालाई महसुस गरेर सब सात सातवटा सङ्गीन मुद्दालाई स्वीकारेर कुनै पनि मुद्दाको फैसला हुँदा उहाँलाई मृत्युदण्ड हुन सक्थ्यो, त्यो मुद्दाकोलाई स्वीकारेर बीपी कोइराला नेपाल फर्किनु भएको थियो। अनि हामी बीपी कोइरालालाई स्वागत गर्न 33 सालमा एयरपोर्ट पुगेका थियौँ। हामीले लाठीचार्ज लाठी खाएर देश फर्किनु पर्यो, बीपीलाई जेल लगियो। पछि एक वर्षपछि मैले बीपी कोइरालालाई भेट्दाफेरिमा उहाँले के भन्नुभएको थियो भनेदेखि तिमी लोकतन्त्रको कुरा गर्छौ भनेदेखि लोकतन्त्र धेरै चिज सम्झिरहनु पर्ने कुरा छैन। लोकतन्त्रमा दुईटा मात्रै वाक्य तिमीले सम्झ्यौ भने पुग्छ। लोकतन्त्रमा बहुमतको निर्णय हुन्छ र अल्पमतको पनि कदर हुन्छ।
नेपाली कांग्रेस पार्टीले 104 वर्षको जहानिया राणा शासनलाई अन्त गरेर हाम्रो श्रद्धेय नेता जननायक बीपी कोइरालाको नेतृत्वमा 2007 सालमा प्रजातन्त्र स्थापना गर्यो र 2015 सालमा निर्वाचन भए पछाडि त्यतिखेर जननायक बीपी कोइरालाको नेतृत्वमा दुई तिहाईको सरकार नेपाली कांग्रेस पार्टीले चाहिँ गठन गरेको थियो र त्यतिखेर बीपी कोइरालाले चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू यो देशको लागि, यो जनताको लागि सरकारमा हुँदाखेरि उहाँले ल्याउनु भएको थियो। उदाहरणको लागि म तपाईँहरूलाई भन्छु, जसले चाहिँ खेतबारी जोत्छ, जसको जोत उसको पोत, र जङ्गल जति पनि नेपाल अधिराज्यभरि जङ्गल छ त्यसलाई राष्ट्रियकरण गर्ने र यस्ता यस्ता महत्त्वपूर्ण उपलब्धिहरू चाहिँ बीपी कोइरालाको नेतृत्वको सरकारले गर्दै गर्दा त्यतिखेर महेन्द्र राजालाई असह्य भएर 2070 सालमा कु भएको र 30 वर्ष कालो चाहिँ पञ्चायत शासन चाहिँ लागू भयो, तपाईँ हामी सबैलाई थाहा छ। 30 वर्षसम्म नेपाली कांग्रेस पार्टीले ठुलो सङ्घर्ष गर्यो नेपालको प्रजातन्त्रको लागि र 2040 सालमा तपाईँ हामी सबैलाई थाहा छ प्रजातन्त्र पुनर्स्थापना भयो। त्यो पछाडि लगत्तै केही समय पछाडि 10 वर्षको द्वन्द्व सुरु भयो, नेकपा माओवादीले सुरु गर्यो र त्यो पछाडि 62-63 को आन्दोलन पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलन सम्पन्न भयो र आन्दोलन पछाडि चाहिँ वृहत शान्ति सम्झौता भयो र अन्तरिम संविधान आयो। अन्तरिम संविधान पछाडि चाहिँ संविधान सभाको पहिलो निर्वाचन भयो, दोस्रो निर्वाचन भयो। पहिलो निर्वाचनमा तपाईँ हामी सबैलाई थाहा छ 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा तपाईँ हामी सबैले भोगेका छौँ यहाँ। त्यतिखेरको निर्वाचन कस्तो थियो, सबैलाई धम्क्याएर त्रसित बनाएर जबरजस्त रूपमा चाहिँ मतपेटिका लुट्ने, जबरजस्त रूपमा चाहिँ मत हाल्न लगाउने उसको पक्षमा त्यसरी चाहिँ निर्वाचन भयो। पहिलो संविधान सभाको निर्वाचन भयो र नेपाल कम्युनिस्ट पार्टी माओवादीले त्यतिखेर लगभग लगभग बहुमत सबभन्दा धेरै चाहिँ के हो त भन्दा सिट संविधान सभामा ल्यायो, तपाईँ हामी सबैलाई थाहा छ। र 4 वर्षसम्म उनीहरूले सरकार चलाउँदाखेरि पनि त्यतिखेरको सरकारको जिम्मेवारी के थियो त भन्दा संविधान बनाउने सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी थियो। तर त्यो 4 वर्षभित्र 4 जना नेपाल कम्युनिस्ट पार्टीका चाहिँ प्रधानमन्त्रीहरू बने। केपी ओली बने, सुरुमा त प्रचण्ड बन्यो, केपी ओली बन्यो, झलनाथ खनाल के अरे बाबुराम भट्टराई बने। तर चार चारजना चाहिँ प्रधानमन्त्री बन्दाखेरि पनि संविधान बनाउन सकेन र पहिलो संविधान सभा त्यहाँ विघटन भयो त्यो र दोस्रो संविधान सभाको निर्वाचन भयो 2070 सालमा, तपाईँ हामी सबैलाई थाहा छ। त्यतिखेर खिलराज रेग्मीको नेतृत्वमा चाहिँ त्यो संविधान सभाको निर्वाचन भएको थियो र त्यतिखेर सबभन्दा बढी नेपाली कांग्रेस पार्टीको चाहिँ प्रतिनिधि चाहिँ माथि संविधान सभामा पुग्यो, सभासदहरू हाम्रो सबभन्दा बढी आयो र हाम्रो नेतृत्वमा त्यतिखेर हाम्रो चाहिँ श्रद्धेय नेता सुशील कोइराला चाहिँ प्रधानमन्त्री बन्नुभयो र उहाँको नेतृत्वमा चाहिँ नेपाली कांग्रेस पार्टीले चाहिँ संविधान सभाबाट संविधान बनायो र जारी गर्यो। त्यो कुरा तपाईँ हामी सबैलाई बुझ्न जरुरी छ। चार चारजना कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री बन्दाखेरि बनाउन सकेन। उनीहरू सत्तामा सत्ता भोगी सधैँ सत्ता त्यतातिर मात्रै उनीहरू चाहिँ केन्द्रित भयो र सुशील कोइरालाको नेतृत्वमा दोस्रो संविधान सभामा चाहिँ संविधान बन्यो र जारी पनि भयो। र त्यो जारी हुँदै गर्दाखेरि अब जारी त भयो, त्यसलाई कसरी चाहिँ यसलाई कार्यान्वयनमा लाने, कसरी यसलाई चाहिँ यो संविधानलाई चाहिँ के अरे अगाडि बढाउने भन्दाखेरि हाम्रै पार्टीको नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो र शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचनहरू भयो र त्यो निर्वाचन भए पछाडि संविधान, नयाँ संविधान चाहिँ कार्यान्वयन भयो, अगाडि बढ्यो, स्थानीयको निर्वाचन भयो, प्रतिनिधि प्रदेश सभाको निर्वाचन भयो र स्थानीय तहको निर्वाचन हुँदै गर्दा तपाईँ हामी सबैलाई थाहा छ, त्यतिखेर पार्टीको पनि केही कमी कमजोरीहरू थियो होला र त्यतिखेर चाहिँ नेपाली कांग्रेस पार्टी स्थानीय तहको निर्वाचनमा हामी दोस्रो दल हुन पुग्यो र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ हामी सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमाले एक्लै एक्लै लड्यो भने अथवा निर्वाचनमा गयो भने उनीहरू हार्ने अवस्था देखेर उनीहरू के हो त भन्दा हतार हतारमा अब हामी कुनै पनि हालतमा सत्ता कब्जा गर्नुपर्छ, यो देशको हामी कुनै पनि हालतमा सत्तामा पुग्नुपर्छ भनेर हतार हतारमा रातारात उनीहरू के हो त भन्दा दुईटा पार्टी एक भएर नेपाल कम्युनिस्ट पार्टी बने र हामी एउटै एक्लो पार्टी नेपाली कांग्रेस पार्टी निर्वाचनमा हामी होमिनु पर्यो, जानु पर्यो। त्यसको फलस्वरूप हामी अहिले सङ्ख्यात्मक हिसाबले हाम्रो 76 जना मान्यहरू अहिले हाम्रो चाहिँ माथि चाहिँ सङ्घमा छ, प्रदेशमा त्यसरी नै हाम्रो सङ्ख्या छ।
र मैले नेपाली कांग्रेसलाई मन पर्नुको कारण, नेपाली कांग्रेसलाई अलमल के अरे आँगल्नुको कारण चाहिँ के छ भनेदेखि कुनै पनि राजनीतिहरूको, कुनै पनि सङ्घ संस्थाको आफ्नो सिद्धान्त हुन्छ, आफ्नो दर्शन हुन्छ, आफ्नो मिसन हुन्छ, भिजन हुन्छ र आफ्नो विधान हुन्छ। र नेपाली कांग्रेसको विधानमा नेपाली कांग्रेसको बीबी कोइरालाले यो जुन किसिमको यो झन्डाको परिकल्पना गर्ने बेलामा एउटा ताराको अर्थ चाहिँ धर्म स्वतन्त्र राखिएको छ। त्यसैले गर्दाखेरि हामी नेपाली कांग्रेसमा धर्म स्वतन्त्र छ। र अर्को कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको आजको व्यस्तताको बावजुद पनि आजको यस कार्यक्रममा तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा रुखमा, रुखमा, रुखमा। उठ हे उठ नेपाली, जाग हे जाग नेपाली। उठ हे उठ नेपाली, जाग हे जाग नेपाली। कांग्रेसलाई जिताउन लाग नेपाली, कांग्रेसलाई जिताउन लाग नेपाली। चार तारा झन्डा बोकी जाग नेपाली, गाउँ सहर बस्तीबाट लाग नेपाली, कांग्रेसलाई जिताउन जाग नेपाली।
खोजेहरूले, बन्दुकबाट शासन गर्न खोजेहरूले, हत्या हिंसा आतंक रोजेहरूले, बन्दुकबाट शासन गर्न खोजेहरूले, देशमा शान्ति ल्याएको हो कांग्रेस पार्टीले, देशमा शान्ति ल्याएको हो कांग्रेस पार्टीले। रुखमै भोट हालौँ भन्छ मेरो साथीले, रुखमै भोट हालौँ भन्छ मेरो साथीले। बाबाले नि यही भन्नुहुन्छ, आमाले नि यही, दाजुभाइले यही भन्दछन्, दिदी बहिनी यही। बाबाले नि यही भन्नुहुन्छ, आमाले नि यही, दाजुभाइले यही भन्दछन्, दिदी बहिनी यही। कांग्रेसले हार्यो भने देश बिग्रिन्छ है, जसरी नि कांग्रेसलाई जिताउने हो है। कांग्रेसले जित्यो भने पक्कै हुन्छ केही।